सम्माननीय राष्ट्रपति
जनतामा निहित रहेको
नेपालको संविधानप्रति पूर्ण वफादार रही
नेपालको संविधानप्रति पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
गर्नको लागि सादर अनुरोध गर्दछु।
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति पूर्ण वफादार रही
नेपालको संविधानप्रति पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
ईश्वरको र देश र जनताको नाममा
ईश्वरको, देश र जनताको नाममा शपथ लिन्छु कि
शपथ लिन्छु कि मन्त्री पदको जिम्मेवारी
मन्त्री पदको जिम्मेवारी
प्रचलित कानुनको पालना गरी
प्रचलित कानुनको पालना गरी
मुलुक र जनताको भलो चिताई
मुलुक र जनताको भलो चिताई
कसैको डर नमानी
कसैको डर नमानी
पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारिताका साथ वहन गर्नेछु
इमान्दारिताका साथ वहन गर्नेछु
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा बाहेक
प्रचलित कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा
अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन।
किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन।
हस्ताक्षर गर्नको लागि अनुरोध गर्दछु। अब म मञ्चमा आसीन सम्माननीयज्यूहरूसँग तस्बिर लिने कार्यक्रममा सरिक हुन माननीय उप प्रधानमन्त्रीज्यूहरू, माननीय मन्त्रीज्यूहरूलाई आमन्त्रण गर्दछु।
Radio Kathmandu 92.1 MHz. Change can happen.